पूजनीय गुरुवर्ग र यो भव्य र सभ्य यो कोटी होममा पाल्नुभएका आदरणीय पूजनीय ढोगनीय माननीय सम्माननीय तपाईहरूलाई यो शिवशङ्कर रिजाल जोगिन्दर पानवालाको तर्फबाट जधौ नमस्ते प्रणाम फ्याफुला तरेमम अस्सलाम अलैकुम टाँसी ढेले जोजलप सेवारौ नमस्कार कोटी कोटी प्रणाम। आज म 45 वर्षको उमेर भई मेरा माताश्री पनि आउनु भएको छ। 45 वर्षको उमेरमा मैले यस्तो भव्य र सभ्य कोटी होम पहिलोचोटि देख्ने मौका पाएँ। यो कोटी होमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। आज पशुपतिको पावन भूमिमा, यो पवित्र भूमिमा देवी र देउताले वास गरेको यो हाम्रो भूगोल, यो हाम्रो देश नेपाल, जहाँ कान्छी बराई, साइली बराई, गुनादी बराई, छाब्द बराई, ढोल बराई, ताल बराई, मूल बराई, अकला देवी, थानीमाई, तातोपानी, भद्रकाली, भूमि माता, कालिन्चोक भगवती, कालीनाग, कर्णाली जलदेवी माता, गुप्तेश्वर महादेव, गलेश्वर, जलेश्वर, चतुर्भुजेश्वर, कुशेश्वर, डोलेश्वर, तौलेश्वर, तिलेश्वर, बसन्तेश्वर, कण्ठेश्वर, मङ्गलनाथ, सगरनाथ, शम्भुनाथ, छिरेश्वरनाथ, टुटेश्वरनाथ, धनेश्वर, कफेश्वर, सहजनाथ बाबा, सर्वेश्वर, सर्वेश्वर, पाउपाथीबारा, कंकालिनी, छिन्नमस्ता, पञ्चधुरा, रातदेवी, गिर्जामाई, सोनामाई, कमलामाई, सेतीदेवी, हजारीमाई, रेखामाई, कारक बाबा, गद्दाली बाबा, मलङ बाबा, पौराई बाबा, सफाइमाई माता, चिम्नीमाई माता, सुखदेव बाबा, कोइली भारमाई माता, आमोदेवी, मसाई, सिद्धनाथ बाबा, बहुदुरमाई माता, पाली भगवती माता, मालिका देवी, दाउने देवी, सुप्पा देउराली, बागेश्वरी, स्वर्गदारी, उग्रतारा, शैलेश्वरी, सुषमा देवी, मस्ता देवी, जल्पा देवी, भुवर भवानी, ललै बाबा, जगन्नाथ बाबा, ठाकुरदर बाबा, सिद्ध बाबा प्रभु, पाउपाथीबारा, पाथीबारा, कामाख्या, दन्तकाली, विजय सुब्बा, ब्राहा क्षेत्र, राजा रानी, कंकालिनी, सारा देवी देउताको वासस्थान यो मुलुकमा आज नेपाली भएर म जन्म नपाएकोमा बहुत गौरवान्वित छु र बहुत आजको यो ऐतिहासिक यो भव्य र सभ्य कोटी होममा दुई शब्द यो पावन भूमिबाट, यो पवित्र भूमिबाट बोल्न पाउँदा ज्यादै नै खुसी भएको छु। यो कार्यक्रमको सफलताको शुभकामना दिँदै यहाँहरूका दिन सधैँ सुखमय रहून्, हामी सम्पूर्ण नेपालीहरूको दिन सुखमय रहून्, भगवान पशुपतिनाथको सदा सर्वदा आशीर्वाद परोस्, यही शुभकामना दिँदै यहाँहरूसँग बिदा हुनुभन्दा अगाडि मैले पनि एउटा मानव सेवा फाउन्डेसनमा मैले पनि केही रकम राख्ने चाहिँ निदो गरेको छु, अहिले म हस्तान्तर गर्दैछु। सम्पूर्ण टिमलाई पनि म यो पावन भूमिबाट कोटी कोटी नमस्कार गर्दै यहाँहरू सबै तपाईँ हाम्रा दिनहरू बहुत राम्रो तरिकाले बितुन् र भगवान पशुपतिनाथको सदा सर्वदा आशीर्वाद परिरहोस्, यही भन्न चाहन्छु। जय भगवान पशुपतिनाथ की।